ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक र भौगोलिक दृष्टिले सुसम्पन्न अनि विकास र समृद्धिका सम्भावनाहरूले भरिपूर्ण सुन्दर देश हो नेपाल। तर राज्यको अभिभावकीय भूमिका अनि आम नागरिकमा तत्परता, धैर्यता र परिश्रमप्रतिको अठोट र विश्वासको कमीले स्वदेशमै अवसर धेरैका लागि कठिन र असम्भव बनिरहेको छ। तर यही भिडमा धेरैले यिनै कठिनाई र अप्ठ्यारा काँडाहरूकै बीचमा फुलेको अवसर र सम्भावनाको कोपिलालाई चिनेका छन्, बुझेका छन् र पछ्याएका छन्। हामी तिनै आत्मविश्वासी, उद्यमशील र जुझारू व्यक्तित्वहरूको व्यावसायिक सोच र योजनाका साथ घुम्दै फिर्दै फेरि तपाईसम्म आइपुगेका छौँ आइडिया स्टुडियो सिजन 8 लिएर।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार, म मातृका सुवेदी। तपाईहरू सम्पूर्णलाई आइडिया स्टुडियो सिजन 8 को पहिलो एपिसोडमा हार्दिक स्वागत छ। तपाईहरूले दिनुभएको निरन्तरको साथप्रति हामी कृतज्ञ छौँ। स्वउद्यम र आत्मनिर्भरताको मार्गदर्शक बनेर एक दशक बढी समयदेखि व्यावसायिक सोच बोकेका हजारौं व्यक्तिको सहयात्री बनेको आइडिया स्टुडियो नेपालले अनेक आरोह, अवरोह, सङ्कट र सम्भावनाहरूकै बीच अवसरहरू पहिल्याउँदै अघि बढ्दै 11 वर्षको कुशल, सफल र प्रभावशाली यात्रा तय गरिसकेको छ र आइपुगेको छ 8औं सिजन लिएर। सधैँझैँ प्रतिभाशाली बिजनेस आइडिया, आत्मविश्वास भरिएका उद्यमी, सो उद्यम मार्फत देशको अर्थतन्त्रमा योगदान दिने महान लक्ष्य बोकेका उद्यमशील व्यक्तित्वहरूका उद्यमशीलताका कथाहरूले भरिपूर्ण आइडिया स्टुडियोको यो सिजन थप परिष्कृत, थप अर्थपूर्ण रहनेछ। 8औं सिजनमा हामी कृषिदेखि प्रविधि, उत्पादनदेखि सेवासम्मका दर्जनौं व्यावसायिक आइडियाहरू प्रस्तुत गर्नेछौँ। सबै वर्ग र समुदायलाई समेट्ने अभिप्रायका साथ आइडिया स्टुडियो सिजन 8 समावेशितामा केन्द्रित छ। दलित लाइभ्स म्याटर्स ग्लोबल अलायन्ससँगको साझेदारीमा सिजन 8 यस अघिका सिजनभन्दा अझै समावेशी र सहभागितामुलक रहनेछ। 8औं सिजनको पहिलो अङ्कमा आज हामी यस सिजनका विभिन्न चरणहरू र देश तथा विदेशबाट प्राप्त भएका आइडियाहरूको बारेमा चर्चा गर्दैछौँ। साथै विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिकामा रहेका र 8औं सिजनका लागि तय भएका चर्चित र प्रभावशाली बिजनेस गुरुहरूबारे पनि जानकारी प्रस्तुत गर्दैछौँ। सुरुमा चर्चा गरौँ आइडिया स्टुडियोको सिजन 8 का विभिन्न चरण साथै देश तथा विदेशबाट प्राप्त भएका व्यावसायिक आइडियाहरूको। आइडिया स्टुडियोको सिजन 8 मा पनि अघिल्ला सिजनहरूमा जस्तै व्यावसायिक सोच बोकेकाहरूको उत्साहजनक सहभागिता रह्यो। सिजन 8 मा सहभागिताका लागि देशभित्रबाट मात्र नभई विदेशमा रहेका नेपालीहरूले समेत आवेदन दिएका थिए। यस सिजनमा स्वदेशमै परिश्रम गरिरहेका र उद्यमशीलताको बाटो खोजिरहेकादेखि विदेशमा श्रम गरेर स्वदेश फर्केकाहरूसम्मको सहभागिता रह्यो। नेसनल आइडिया हन्ट मार्फत प्राप्त व्यावसायिक आइडियामध्ये सबैभन्दा बढी आइडिया बागमती प्रदेशबाट आएका थिए। त्यसपछि क्रमशः लुम्बिनी, मधेस, कोशी, गण्डकी, कर्णाली र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशबाट प्राप्त भएका थिए। डिजिटल माध्यमबाट प्राप्त भएका कुल 258वटा आइडियाहरूमध्ये स्क्रिनिङ चरण पार गरेका उत्कृष्ट 60वटा आइडियाहरू लाइभ अडिसनका लागि छनौट भए। त्यसपछि स्क्रिनिङ चरण पार गरेका ती 60वटा आइडियाहरू काठमाडौं मोडल कलेज बागबजार स्थित आइडिया स्टुडियोको इन्क्युबेसन सेन्टरमा आयोजित लाइभ अडिसनमा निर्णायक मण्डलको सामु प्रस्तुत भएका थिए। लाइभ अडिसन मार्फत आइडिएटरहरूले आफ्नो व्यवसाय सफलताको सम्भावना, सामाजिक प्रभाव साथै नवप्रवर्तनका विविध दृष्टिकोणमा आधारित भई आफ्नो व्यावसायिक योजना र अवधारणाबारे थप प्रष्ट पार्ने मौका पाए। लाइभ अडिसनमा सहभागी 60वटा आइडियाहरूमध्ये व्यावसायिक सम्भावना, आइडिएटरको प्रस्तुति लगायत निर्धारित मूल्याङ्कनको विधि बमोजिम 35वटा आइडियाहरूले लाइभ अडिसन पार गर्दै इन्क्युबेसन चरणमा स्थान बनाएका थिए। ती 35वटा आइडियाहरूले 104 घण्टा अवधिको ल्याब बेस्ड बुट क्याम्पमा सहभागिता जनाएका थिए र इन्क्युबेसनमा सहभागी 35वटा आइडियाहरूमध्ये 26वटा आइडियाहरू फाइनल पिचिङको लागि छानिए। आइडिएटरहरूले इन्क्युबेसनका दौरान आइडिया स्टुडियो टिमसँग अझ नजिक भएर व्यावसायिक मार्गदर्शन प्राप्तिको अवसर भेट्टाए।
जहाँ विभिन्न सङ्घ संस्थाका जिम्मेवार प्रतिनिधि एवं कुशल उद्योगी र व्यवसायीहरूले आइडिएटरहरूको व्यावसायिक सोचलाई उद्योगमा बदल्नका लागि उनीहरूको व्यावसायिक रणनीतिमा निखारता ल्याउन अधिकतम मद्दत पुर्याए। सपना देख्न, पछ्याउन, परिश्रम गर्न र सफलता प्राप्त गर्न उमेर मात्र भन्दा पनि क्षमता, धैर्यता र दृढता बढी महत्त्वपूर्ण हुन्छ र त्यसमा अझ भूमिका खेल्छ लगनशीलता र निरन्तरताले। आइडिया स्टुडियोको यो सिजनमा त्यस्तै दृढ इच्छाशक्ति र स्पष्ट योजना बोकेका 19 देखि 63 वर्ष उमेर समूहका व्यक्तित्वहरूको सहभागिता रह्यो। अब चर्चा गरौँ आइडिया स्टुडियो सिजन 8 का लागि तय भएका हाम्रा प्रभावशाली बिजनेस गुरुहरूको बारेमा। Doctor Tshering Lama. Doctor Tshering Lama idea studio नेपालका कार्यकारी अध्यक्ष तथा सहसंस्थापक हुनुहुन्छ। उहाँ नेपालका प्रतिष्ठित शैक्षिक व्यक्तित्व, सामाजिक विकास विज्ञ र समाजसेवी उद्यमी हुनुहुन्छ। जनस्वास्थ्य र वातावरण सुधारका क्षेत्रमा उहाँले पुर्याएको योगदानका लागि उहाँलाई बेलायतको लर्ड ग्लेनामारा इन्टरनेसनल स्कलरसिप र international student of the year 2006बाट सम्मान गरिएको थियो। उहाँको सम्मानमा नर्दम्ब्रिया युनिभर्सिटीले 2006 देखि 2013 सम्म नेपाली विद्यार्थीका लागि छिरिङ लामा स्कलरसिप स्थापना गरेको थियो। साथै उहाँले चाइल्ड रिच नेपाल नामक संस्था स्थापना गरी स्वास्थ्य, शिक्षा र बाल अधिकारका क्षेत्रमा योगदान पुर्याउनुभयो। फलस्वरूप सन् 2015मा उहाँलाई विश्व आर्थिक मञ्च WEF ले यङ ग्लोबल लिडरका रूपमा सम्मान गर्यो। उहाँ हाल Nepal Institute of Public Policy and Governance IPPG को नेतृत्वमा हुनुहुन्छ भने सुशासन, नीति निर्माण तथा सार्वजनिक निजी साझेदारीका विविध पाटोमा सक्रिय रूपमा काम गरिरहनु भएको छ। अञ्जना मल्ल, एक जुझारू युवा उद्यमी अञ्जना मल्ल दिगो नेपालकी सहसंस्थापक हुनुहुन्छ। दिगोपन प्रवर्धन र वातावरण मैत्री पहल मार्फत उहाँले समुदायको सशक्तिकरणमा आफूलाई समर्पित गरिरहनु भएको छ। दिगो नेपाल मार्फत फोहोर उत्पादनमा न्यूनीकरण, फोहोरको पुनः प्रयोग प्रवर्धन र सचेत उपभोग संस्कृतिको विकासमा केन्द्रित नवीनतम दिगो समाधानहरू निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकी अञ्जना मल्ल ग्रामीण महिला र युवाहरूको उद्यमशीलता र आत्मनिर्भरताको सारथीसँगै प्रेरणा बन्नुभएको छ। वृद्धिका सेन्चुरी, समानता र न्यायका लागि संस्थागत रूपमै सक्रिय वृद्धिका सेन्चुरी दलित लाइभ्स म्याटर ग्लोबल अलायन्सको सहसंस्थापक हुनुहुन्छ। वृद्धिकाले जातीय भेदभावका मुद्दामा जनचेतना फैल्याउन र उपेक्षित आवाजहरूलाई सशक्त बनाउन सक्रिय योगदान पुर्याइरहनु भएको छ। सञ्चार र विकासका क्षेत्रमा बलियो शैक्षिक पृष्ठभूमि, अनुभव र सोही अनुसारका कार्यमा सक्रिय वृद्धिकाको न्याय र समानताप्रतिको समर्पणले न्यायपूर्ण र समुन्नत समाज निर्माणमा समावेशिता सहितको प्रतिनिधित्वको आवश्यकता र महत्त्वलाई उजागर गरेको छ। कार्विका थापा। कार्विका थापा एक अग्रणी प्रविधि उद्यमी तथा प्रविधि क्षेत्रमा महिलाको सशक्तिकरणका लागि सक्रिय महिला हुनुहुन्छ। किम्बु टेककी संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत कार्विकाले नेपालको प्रविधि र शिक्षा क्षेत्रका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ। नेपाल उद्योग परिसंघको सूचना प्रविधि परिषदको सह अध्यक्ष रहिसक्नुभएकी उहाँ VS international कलेजकी कार्यकारी निर्देशक हुनुहुन्छ। अमेरिकामा प्रविधिकै क्षेत्रमा 14 वर्ष बढीको अनुभव सङ्गाल्नुभएकी कार्विका हाल नेपालमा समावेशी डिजिटल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यका साथ अघि बढिरहनु भएको छ। Doctor Ghanshyam Gurung. Doctor Ghanshyam Gurung WWF नेपालका कन्ट्री रिप्रेजेन्टेटिभ हुनुहुन्छ। दशकौंदेखि वातावरण संरक्षणमा सक्रियतापूर्वक संलग्न एक सुपरिचित र सम्मानित संरक्षणविदको परिचय बनाउनुभएका उहाँले जैविक विविधता, वन्यजन्तु संरक्षण र दिगो विकास केन्द्रित अनेकौं पहलहरूको कुशलतापूर्वक नेतृत्व गरिसक्नु भएको छ। डाक्टर गुरुङ नवप्रवर्तकहरूलाई आफ्ना व्यावसायिक आइडियाहरूमा पारिस्थितिक जिम्मेवारी समेत समावेश गर्न प्रेरित गर्नुहुन्छ, जसले समाज, उद्यमशीलता र पर्यावरणमा दीर्घकालीन सकारात्मक प्रभाव सुनिश्चित गर्न मद्दत पुर्याउँछ। रमिला नेमकुल नेपाली संस्कृति र हस्तकलामा आधारित दिगो जीवनशैली र सोही बमोजिमका उत्पादनहरू प्रवर्धन गर्ने उद्देश्यले स्थापित कासाकी सहसंस्थापक हुनुहुन्छ रमिला नेमकुल। वातावरण मैत्री वस्तु उत्पादन र उपभोगका लागि व्यवसाय मार्फत पैरवी गर्दै परम्परागत अभ्यास र आधुनिक प्रविधिलाई संयोजन गरेर रमिलाले अर्थपूर्ण सामाजिक प्रतिष्ठा र प्रभाव स्थापित गर्नुभएको छ। कुशल महिला उद्यमी रमिला नेमकुलको विशेषता उद्यमशीलतामा दिगोपनाको भूमिका हो, जसको व्यवसायले उद्यमशीलतासँगै वातावरणीय जिम्मेवारी समेत वहन गरेको छ। जगन्नाथ महर्जन।
जगन्नाथ महर्जन नेपालको अग्रणी प्याकेज फुड उत्पादन कम्पनीहरूमध्ये एक खजुरीको नेपाल प्रालीका संस्थापक हुनुहुन्छ, जसले खाद्य उत्पादन सम्बद्ध व्यावसायिक नेतृत्वमा 2 दशकभन्दा बढीको अनुभव हासिल गरिसक्नु भएको छ। उहाँकै नेतृत्वमा खजुरीको नेपालकै पहिलो ISO certified food industry बनेको थियो। खाद्य सामग्रीको गुणस्तर, नवप्रवर्तन र उद्यमशीलतामा महिलाको सशक्तिकरणप्रति गहन प्रतिबद्धता राख्ने जगन्नाथ महर्जन नेपालको खाद्य उद्योग र उद्यमशीलता क्षेत्रका एक प्रेरणादायी व्यक्तित्वका रूपमा सुपरिचित नाम हो। बलराम गुरुङ। बलराम गुरुङ नेपालको परम्परागत हातले बुनेको गलैँचा उद्योगका अग्रणी व्यक्तित्व हुनुहुन्छ। हाल नेपाल गलैँचा उत्पादन तथा निकासाकर्ता संघका अध्यक्षको रूपमा रहनुभएका गुरुङ विगत लामो समयदेखि अन्तर्राष्ट्रिय बजारमा नेपाली कार्पेटको प्रवर्धन, उद्योगको निर्यात क्षमता सुदृढीकरण र दिगो व्यावसायिक अभ्यासका क्षेत्रमा सक्रिय हुनुहुन्छ। आफ्नो दृढता र निरन्तरता मार्फत बलराम गुरुङले नेपाली हस्तकला, नेपालीको सिप र नेपालको उत्पादनको अन्तर्राष्ट्रिय पहिचान प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। अशोक शेरचन। प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन नेपालको ब्याङ्किङ क्षेत्रमा झण्डै 3 दशकको अनुभव सँगाल्नु भएको सफल र सुपरिचित व्यक्तित्व हुनुहुन्छ, जसले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नेतृत्वदायी भूमिका खेलिसक्नु भएको छ। उहाँकै नेतृत्वमा प्रभु ब्याङ्कले सेवा विस्तार र उत्कृष्ट सेवा प्रवाह मार्फत नेपालको वित्तीय क्षेत्रमा बलियो उपस्थिति जनाएको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा लामो र परिपक्व अनुभवकै कारण अशोक शेरचन आज धेरैका लागि कुशल नेतृत्व, कर्मशीलता र इमानदारिताको लागि आदर्श बन्नुभएको छ। सेफ सन्तोष शाह। सेफ सन्तोष शाह नेपालको हस्पिटालिटी क्षेत्रको सर्वाधिक चर्चामा रहेको नाम हो। सन् 2020मा मास्टर सेफ युके the प्रोफेसनलको उपविजेता अनि सन् 2021मा मास्टर सेफ the professional रिम्याचको विजेता बनेपछि उहाँको चर्चा विश्वभर चुलियो। हाल जनकपुर, काठमाडौं लगायतका देशका विभिन्न सहरहरूमा मिथिला थाली नामक रेस्टुरेन्ट सञ्चालन गर्नुभएका शाहको उद्देश्य मिथिला क्षेत्रको मौलिक पाक परम्परालाई देश विदेशमा पुर्याउनु हो। हस्पिटालिटी सम्बद्ध व्यवसाय सञ्चालन गर्न चाहने धेरैको मार्गदर्शक बनिसक्नुभएका सन्तोष शाह स्वदेशमै परिश्रम गरौं, देशलाई समृद्ध बनाऊ भन्ने भावनाबाट निर्दिष्ट हुनुहुन्छ। आनी छोइङ ड्रोल्मा। आनी छोइङ ड्रोल्मा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त बौद्ध भिक्षुणी र गायिका हुनुहुन्छ। उहाँले परम्परागत बौद्ध भजन र आध्यात्मिक सङ्गीतका गहन र आत्मीय प्रस्तुति मार्फत विश्वभर प्रशंसा पाउनु भएको छ। सङ्गीतसँगै आनी छोइङ शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, सामाजिक कल्याण, समानता जस्ता क्षेत्रमा समर्पित एक निस्वार्थ समाजसेवी पनि हुनुहुन्छ। कला र मानव सेवा मार्फत आनी छोइङले करुणा, शान्ति र सशक्तिकरणका सन्देशहरू संसारभर फैलाउँदै लाखौं मानिसहरूलाई सकारात्मक पथमा हिँड्न प्रेरित गरिरहनु भएको छ। निर्मला विष्ट रावल एक अनुभवी, सक्षम र सफल ब्याङ्कर हुनुहुन्छ। निर्मला विष्ट रावल प्रभु ब्याङ्कको कोटेश्वर स्थित शाखाको शाखा प्रबन्धकका रूपमा कार्यरत निर्मला एक कुशल वित्तीय संस्था व्यवस्थापक हुनुहुन्छ। नेपाली र अन्तर्राष्ट्रिय दुवै ब्याङ्किङ क्षेत्रमा लामो अनुभव सँगाल्नुभएकी उहाँले प्रभु ब्याङ्कमा आबद्ध हुनुअघि अन्य प्रतिष्ठित वित्तीय संस्थाहरूमा नेतृत्वदायी भूमिकामा रहेर काम गर्नुभएको थियो। निर्मलाको ब्याङ्किङ क्षेत्रमा रहेको सक्रियता, नेतृत्व क्षमता र पेसागत समर्पण धेरैका लागि प्रेरणा हो। माधव पौडेल नेपाल सरकारका एक अनुभवी योजना अधिकृत हुनुहुन्छ। माधव पौडेल कृषि सम्बद्ध नीति निर्माण, कार्यक्रम कार्यान्वयन र कृषिको आधुनिकीकरणका विविध पाटोहरूमा एक दशकभन्दा बढी अनुभव हासिल गर्नुभएका पौडेल हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम जस्ता राष्ट्रिय योजनाहरूमा जिम्मेवारपूर्ण भूमिकामा हुनुहुन्छ। पौडेलको कृषि आधुनिकीकरण र ग्रामीण विकासप्रतिको अनुभव, सक्रियता र योगदानले नेपालको खाद्य सुरक्षा सुनिश्चितता र आर्थिक समृद्धि प्रवर्धनप्रतिको राज्यको योजना र प्रतिबद्धतामा टेवा पुर्याएको छ। प्रवीण कुमार दाहाल प्रभु ब्याङ्क लिमिटेडका एक जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। प्रवीण कुमार दाहाल हाल प्रभु ब्याङ्कको माइक्रो फाइनान्स विभागको नेतृत्व गरिरहनुभएका दाहालसँग 2 दशकभन्दा बढीको ब्याङ्किङ अनुभव छ। उहाँ माइक्रो फाइनान्स, कृषि र उद्यम कर्जाको क्षेत्रमा दक्ष विशेषज्ञका रूपमा परिचित हुनुहुन्छ। वित्तीय समावेशीकरण प्रवर्धन र ग्रामीण आर्थिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ आफ्नो करियर समर्पित गर्नुभएका दाहाल धेरै कृषक र उद्यमीहरूको अर्थोपार्जनका सारथी बनिसक्नु भएको छ। क्षितिज चन्द्र ओझा। क्षितिज चन्द्र ओझा प्रविधि सम्बद्ध अग्रणी संस्था डिजिटल गोर्खाका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ।
जसले डिजिटल मार्केटिङ सहितका अन्य सूचना प्रविधिको अनेक आयाममा उत्कृष्ट कार्य सम्पादन गर्दै आएको छ। हाल सूचना प्रविधिको क्षेत्रमा नेतृत्वदायी भूमिकामा रहनुभएका ओझासँग कुशल ब्याङ्करका रूपमा काम गरेको समेत अनुभव छ। वित्तीय क्षेत्रबाट प्रविधिको क्षेत्रमा सफलतापूर्वक रूपान्तरण हुँदै उहाँले डिजिटल गोर्खालाई नवप्रवर्तन, दिगो विकास र अवसर केन्द्रित प्रविधि कम्पनीको रूपमा अघि बढाउनु भएको छ। तुजला जोन्छे नेपालको सार्वजनिक नीति, वातावरणीय र सामाजिक विकास सहितको दिगो व्यावसायिक अभ्यासका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएकी कुशल युवा हुनुहुन्छ तुजला जोन्छे। आर्थिक विकासलाई सामाजिक तथा वातावरणीय दृष्टिकोणसँग जोड्ने भूमिकामा आफ्नो दक्षताको उपयोग गर्दै आउनुभएकी जोन्छेले विभिन्न सरकारी तथा अन्य सङ्घ संस्थाहरूमा रहेर समेत काम गरिसक्नु भएको छ। तुजला जोन्छे हाल टिम भेन्चर्समा ESG र कम्युनिकेसन एनालिस्टको रूपमा कार्यरत हुनुहुन्छ। हरिभक्त शर्मा। हरिभक्त शर्मा देउराली जनता फार्मास्युटिकल्स प्रालीका संस्थापक तथा कार्यकारी निर्देशक हुनुहुन्छ। हरिभक्त शर्मा सन् 1988मा स्थापित यो कम्पनी औषधि उत्पादनको क्षेत्रमा नेपालकै अग्रणी उद्योगका रूपमा स्थापित भएको छ। विश्व स्वास्थ्य संगठनबाट गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस प्रमाणपत्र पाउने पहिलो नेपाली औषधि कम्पनी हो शर्माकै नेतृत्वमा रहेको देउराली जनता फार्मास्युटिकल्स। शर्माको दूरदर्शी दृष्टिकोण र सक्रिय योगदानबाट नेपालमा औषधिको व्यवस्थापन र स्वास्थ्यको सुधार साथै उद्यमशीलता प्रवर्धनका क्षेत्रमा महत्त्वपूर्ण मद्दत पुगेको छ। मेसुका रायमाझी विश्वकै अग्रणी क्रस बोर्डर पेमेन्ट अन्तर्राष्ट्रिय भुक्तानी कम्पनी जुनोकी प्रोडक्ट म्यानेजर हुनुहुन्छ मेसुका रायमाझी। प्रविधिको प्रयोग मार्फत अन्तर्राष्ट्रिय भुक्तानी कारोबारलाई सहज र सुरक्षित बनाउन उहाँको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। तीव्र प्रतिस्पर्धा र चुनौतीहरूकै बीच अवसर र सम्भावनाहरू देख्नुभएकी रायमाझीको व्यवसायप्रतिको लगाव र निपुणता आजको पुस्ताका लागि स्वदेशमै केही गर्ने मार्गदर्शन बन्न सक्छ। प्रदीप परियार समानता र न्यायको क्षेत्रमा सक्रियतापूर्वक काम गरिरहेको संस्था दलित लाइभ्स म्याटर ग्लोबल अलायन्सका संस्थापक हुनुहुन्छ प्रदीप परियार। यसअघि लामो समय समता फाउन्डेसनको नेतृत्वमा रहनुभएका परियार सामाजिक न्याय, समानता, नेतृत्व र शान्ति निर्माणका क्षेत्रमा सक्रिय प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको प्रभावशाली कार्यको सम्मानस्वरूप विश्व आर्थिक मञ्चले सन् 2020मा उहाँलाई यङ ग्लोबल लिडरका रूपमा चयन गरेको थियो। साथै उहाँले अन्य विभिन्न समयमा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान एवं पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। डाक्टर राजेन्द्र केसी नेपालको शिक्षा क्षेत्र र त्यसमा पनि उच्च शिक्षाको पाटोमा एउटा सुपरिचित नाम हो डाक्टर राजेन्द्र केसी। काठमाडौँको वसुन्धरा स्थित साउथ वेस्टर्न स्टेट कलेजका संस्थापक तथा principal KC private college association नेपालका अध्यक्ष समेत हुनुहुन्छ। युवा पुस्ता, पेसागत पुस्ता र सेवानिवृत्त पुस्ता बीचको अनुभव एकै ठाउँमा ल्याउने उद्देश्यका साथ डाक्टर केसीकै नेतृत्वमा युनिभर्सिटी अफ थ्री जेनेरेसन जस्तो रूपान्तरणकारी शैक्षिक अवधारणा समेत विकास भएको छ। शिक्षाप्रति समर्पित उहाँको कर्म, नेतृत्व र योगदान हर कोहीका लागि मार्गदर्शक बन्न सक्छ। आइडिया स्टुडियो सिजन 8 का विभिन्न चरण साथै देश तथा विदेशबाट प्राप्त भएका व्यावसायिक आइडियाहरू अनि बिजनेस गुरुहरूबारे जानकारी सहितको सामग्रीसँगै हामी आइडिया स्टुडियोको 8औं सिजनको पहिलो एपिसोडको अन्त्यमा आइपुगेका छौँ। आगामी अङ्कहरूमा हामी इन्क्युबेसन चरण हुँदै सिजन 8 को फाइनल राउन्डमा पुगेका प्रभावशाली बिजनेस आइडियाहरूका साथमा आउनेछौँ। तपाईँ सम्पूर्णको यस्तै साथको अपेक्षासहित बिदा दिनुहोस्। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।